हुन्छ, आज वचनको शीर्षक छ कि आशिष पाउन अभिषिक्त जनको आदर गर। सुन्नुहोस् है, यो चाहिँ अलि अनौठो जस्तो लाग्ला, तर मैले चाहिँ यो कुनै पदबाट लिएको छु है, कुनै खण्डबाट लिएर तपाईँहरूको सामु आएको छु। आशिष पाउन सबैलाई इच्छा लाग्छ। आशिषित मान्छे होइन, एउटा के हुन्छ, त्यो सबैको नजरमा परेको हुन्छ, वाओ भनेको होइन। हामी के हुन्छ, जहिले पनि हामी यो भन्छौँ कि फल फल्ने रुख जहिले पनि के हुन्छ, नुगेको हुन्छ। हामी त्यसै गरेर आशिषित व्यक्ति जहिले पनि नुगेको हुन्छ, अरूलाई फलहरू दिन जानेको हुन्छ। त्यसैले हामी आशिष पाउनको निम्ति हामीलाई एकदमै मन लाग्छ है। आशिष भनेको हाम्रो विश्वासी जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष पनि हो है। यदि हामी आशिष पाउन चाहन्छौँ भने, हामी सधैँभरि आशिषित हुन चाहन्छौँ भने एउटा कुराको ख्याल गर्नु पर्दो रहेछ, त्यो हो अभिषिक्त जनको आदर गर्नु पर्दो रहेछ। आमेन। हेर्नुहोस् है, अभिषिक्त जनको जब हामी आदर गर्दछौँ भने हामी हरेक समय आदर गर्नु भनेको अभिषिक्त जनलाई दिनु मात्रै हो भनेर हामी नबुझौँ। किनभने जब हामी आदर गर्दछौँ भने हामीले बोलेका वचनहरू जो तपाईँलाई सिकाउने होइन, जति पनि तपाईँका अभिषिक्त जनहरू हुनुहुन्छ ती व्यक्तिहरूले तपाईँले भनेका, उहाँले भनेका कुराहरू सुन्नुहुन्छ अनि पालन गर्नुहुन्छ, तपाईँको जीवनमा, व्यवहारिक जीवनमा उतार्नुहुन्छ भने पनि आदर गर्नु हो है। आज म तपाईँलाई हाम्रो यो बाइबलको खण्डै पढेर तपाईँहरूलाई आज सुनाउने छु। म आशा गर्दछु सबैसँग हाम्रो बाइबल छ, किनभने यो बाइबल भनेको हाम्रो हतियार हो। म सधैँ भनेको छु कि सधैँ नोट कपी अनि कलम लिएर आउनुहोस् अनि साथमा राख्नुहोस्। हामीले कति टिप्न नसकेका कुराहरू होइन, हामीले के गरौँ त, नोट कपीमा टिपौँ, लगेर पढौँ, प्रार्थना सहित हामी पढ्यौँ भने हामी बुझ्न सक्छौँ। हामी आज एक राजामा जानेछौँ है त। पुरानो करारको एक राजाको 17 अध्यायमा जानेछौँ है। 17 अध्यायको 7 देखि म पढ्नेछु। 7 देखि आज हामीले 16 सम्म पढ्नेछौँ। यो 16 सम्म पढ्दै गर्दाखेरि आज हामीले बुझ्नेछौँ कि अभिषिक्त जनको आदर गर्दा हामीले आशिष पाउने रहेछौँ भन्ने कुरा यो खण्डद्वारा हामीले बुझ्नेछौँ है। कतिजनालाई थाहा नहुन सक्छ अभिषिक्त जन भनेको को हो होइन, कहाँ गएर आदर गर्नुपर्छ, के दिनुपर्छ, के गर्नुपर्छ भनेर। अभिषिक्त जन भनेको तपाईँलाई तपाईँको मण्डलीमा वचन बाँड्ने, तपाईँलाई आत्मिक क्षेत्रमा अगाडि बढाउन सल्लाह दिने, प्रार्थना गरिदिने व्यक्ति चाहिँ अभिषिक्त जन है। तपाईँहरूको निम्ति प्रार्थना गरिदिने र आत्मिकी खुराक, आत्मिकी भोजन खुवाउने व्यक्ति तपाईँहरूको अभिषिक्त जन हुनुहुन्छ। यदि हामीले अभिषिक्त जनको आदर गर्यौँ भने हामी आशिषित हुँदो रहेछौँ। हामीले परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने कुरा त सिकिराखेका छौँ। जब हामी अभिषिक्त जनलाई आदर गर्दछौँ भने परमेश्वरलाई आदर गरेको हुन्छ। त्यसैले तपाईँका जति पनि आदर गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ, कृपया तपाईँले आदर गर्नुहोला, किन जब तपाईँले आदर गर्नुहुनेछ तपाईँको जीवन आशिषित हुनेछ। सबैले हामीले भेटायौँ भने आमेन भन्नेछौँ, हामी सँगसँगै पढ्नेछौँ है त। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो है। त्यहाँ सुकेको छ। यहाँ एलियाका कहानीहरू छ, कथाहरू छ। एलियाले प्रार्थना गरेको हुनाले त्यो देशमा पानी पर्न छोड्यो। जब पानी पर्न छोड्यो होइन, पानी भनेको महत्त्वपूर्ण चिज हो नि होइन। हामी पानी नभए पनि हामी बरु चाहिँ खाना एक हप्ता नखाए पनि हामी बाँच्न सक्छौँ, तर म एक महिनै नखाए पनि बाँच्न सकौँला, तर पानी चाहिँ एक दिन हामीले नपिए पनि हामी मर्न सक्छौँ के। त्यस्तो महत्त्वपूर्ण चिज हो पानी। अनि त्यही पानी सुक्दै गएको छ होइन। कहिले एलियालाई हेर्नुहोस् त, एलिया भनेको परमेश्वरको नि एकदमै आदरको व्यक्ति हुनुहुन्छ। एलियाले चाहिँ परमेश्वरलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, उहाँका आज्ञाहरू मान्नुहुन्छ। त्यसैले परमेश्वरले पनि एलियालाई प्रेम गर्नुहुन्छ। जब पानी सक्छ अनि परमेश्वरले के भन्नुहुन्छ, फलानु ठाउँमा जा, फलानु ठाउँमा जा भन्नुहुन्छ। एलियाले आवाज सुन्छन् अनि त्यसरी हिँड्छन्। अनि यहाँ के भनेको छ त, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी पनि सुक्यो। योभन्दा अगाडि करेत खोला भन्नेमा उनी एलिया रहेका थिए र त्यो खोलाको पानी पनि सुकेको हुनाले अब परमेश्वरले अब अर्को ठाउँमा जानको निम्ति आज्ञा गर्दै हुनुहुन्छ। आत्मा।
तब परमप्रभुको यो वचन तिनी कहाँ आयो। 9मा, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यहाँ त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुहोस् कि परमेश्वरले के भन्नुभयो त, जब करेत खोलामा पानी सुक्यो अनि त्यसपछि हामीलाई चिन्ता छैन। हेर्नुहोस् है त, एलियालाई चिन्ता छैन, तर परमेश्वरलाई चिन्ता छ। हेर्नुहोस्, हामी परमेश्वरले चिन्ता गर्ने व्यक्ति बन्न सकौँ क्या। हामीले कहाँ जाने होला, के खाने होला भनेपछि उनी असम्भव थियो, तर परमेश्वरले नै एलियाको निम्ति नि खुवाउने जुटाउने निम्ति परमेश्वर के हुनुहुन्छ त, चिन्तामा हुनुहुन्छ। किन होला हेर्नुहोस् त, किनभने एलिया चाहिँ त्यस्तो भक्ति व्यक्ति थिए, त्यति पवित्र व्यक्ति थिए, परमेश्वरसँग घनिष्ठ व्यक्ति थिए। आज तपाईँ र मेरो खाँचो पुरा भएको छैन, तपाईँ र म समस्यामै दलदले हिलोमै छौँ, किनभने परमेश्वरले तपाईँको वास्ता गर्न छोड्नुभयो। किन? किनभने तपाईँ परमेश्वरको मित्र हुनबाट तादिनुभयो, तपाईँ परमेश्वरको नजिक आउन छोड्नुभयो अनि बिर्सिन्छ नि त होइन। मेरो स्कुलदेखि कलेजसम्मका थुप्रै साथी थिए, अहिले कुनै पनि साथी सम्पर्कमा छैन। किन छैनन्? किनभने हामीले भेट्न छोड्यौँ, कुरा गर्न छोड्यौँ, बिर्सियौँ। जब हामी भेट्न छोड्छौँ, कुरा गर्न छोड्छौँ नि, बिर्सिँदो रहेछ। साथी भनेको एकादेशमा थियो जस्तो हुँदो रहेछ। त्यसैले हाम्रो जीवनमा पनि के हुन्छ, हामी परमेश्वरसँग सधैँ उपस्थिति, उहाँसँग समय नबिताएको कारणले गर्दाखेरि हामी पनि, उहाँले पनि बिर्सिनु भयो, वास्ता गर्न छोड्नुभयो। तर यहाँ चाहिँ परमेश्वरले एलियालाई चाहिँ के गर्नुभएको छ, वास्ता राख्नु भएको छ, उनको फिक्री गर्नुभएको छ। अब त्यो खोलाको पानी सकियो, मेरो एलियालाई, मेरो होइन, मेरो अभिषिक्त जनलाई कहाँ लगेर झुकाउने होला। हेर्नुहोस् है, परमेश्वरलाई पनि के हुन्छ, उहाँको काम गर्ने मान्छे चाहिएको छ र यो काम गर्ने मान्छेलाई कसरी बचाउने भन्ने कुरा उहाँलाई चिन्ता पर्दछ। त्यही भएर हामी परमेश्वरको महत्त्वपूर्ण अङ्ग पार्ट बन्न सकौँ है। अनि के भन्नु त, अब झट्टै सिदोनको सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यहाँ के गरेको छु, त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। यो वचनलाई हेर्दै गर्दाखेरि नि विधवा त थुप्रै थियो होला त्यो देशमा होइन, थुप्रै हुन्छ श्रीमान मरेको, तर के गर्नुभयो, एउटी विधवालाई मैले आज्ञा गरेको छु। हेर्नुहोस् है, अनि मैले यहाँ 10मा भन्छु, यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ है। हेर्नुहोस् है, जब हामी अभिषिक्त जन भन्छौँ, परमेश्वरको काम गर्ने व्यक्ति भन्छौँ, भनिसकेपछि हामी के हुनु पर्दो रहेछ, परमेश्वरमा इमान्दारी, परमेश्वरको आवाजलाई सुन्ने र उहाँले भनेपछि हामी जहाँ भनेपछि जाने व्यक्ति हुनुपर्छ। यदि उहाँलाई त लाग्थ्यो होला नि, एलिया हामी जस्तै व्यक्ति भएको के हो, त्यो विधवाको घरमा के खाना छ होला र मलाई दिन्छ होला है, विधवाको घरमा पो जा भन्नुहुन्छ, अलिक घरानाको घरमा जा भन्नु होइन, अलिक खानदानी मुखियाको घरमा जा भन्नु, अनि धनी मान्छेको घरमा पो जा भन्नु। ए म त जाँदैन, त्यसले मलाई के खान देला र मलाई खाना दिनको निम्ति त्योसँग के होला र है भनेको भए नि उनी मर्ने थिए के होइन। परमेश्वरद्वारा उनी के हुन्थे, अब परमेश्वरले उनलाई वास्ता गर्न छोड्ने थिए, तर उनले के गरे, झट्टै गए। परमेश्वरले भन्नुभयो, सुने, गइहाले। अनि जाँदै गर्दाखेरि ठ्याक्कै के भेटे त, विधवाले एउटा विधवालाई भेटे जसले चाहिँ दाउरा बटुलिरहेको उनले देखे। अनि देख्दा बित्तिकै उनले के गरे त, कृपा गरे, हपारेर हजुर भनेर अलि चर्कै स्वरमा उनले भने। अनि के गरे त, मलाई कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई देऊ, ल्याइदेऊ भने है। अनि 11मा त्यो विधवा पानी ल्याउनलाई जाँदै गर्दा तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। हेर्नुहोस् है त, के गरे त, पानी ल्याइदेऊ भने पहिला। अनि जब उनी पानी ल्याउनको निम्ति गए, पहिला उनले के गरे, जाँच गरे होला नि होइन, यो जान्छ कि जान्न, मलाई परमेश्वरले खताइदिएको, मलाई खाना जा भनेको त्यो विधवा यो हो कि होइन भन्दै थियो होला। अनि मलाई पानी ल्याइदिनुहोस् न भने अनि उनी सरासर गए, आफ्नो काम गरिराखेको थिए। कतिपय अवस्थामा हामी यस्तो गर्छौँ कि मैले यो काम सक्छु अनि दिउँला, एकछिन बस्नु है, मैले यो दाउराहरू झिजामिजा भारी बाँध्छु अनि कति आउनु जानु गर्नु र एकैचोटि लगेर जान्छु भन्ने थियो होला। तर विधवाले के गरे, ठ्याक्क आफ्नो काम सरे उनी चाहिँ भनेको तेरे है। कसले, एलियाले परमेश्वरले भनेको माने, विधवाले पनि के गरे त, एलियाले भनेको माने, अभिषिक्त जन हो को एलिया चाहिँ है। अनि के गरे त, जाँदै गर्दाखेरि फेरि उनले भने कि अलिकता रोटी पनि ल्याइदियो है मलाई भने, किनभने उनलाई थाहा छ यो विधवाको घरमा खानालाई पिठो छैन भन्ने कुरा पनि थाहा छ। हेर्नुहोस् है, कस्तो मान्छेलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। मैले अलि तलसम्म पढेर तपाईँहरूलाई भनिदिनेछु। अनि 12मा त्यस विधवाले जवाफ दिए, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिना लानलाई खोज्दैछु। हेर्नुहोस्, परमेश्वरले नि त्यो कुनामा बसेर त्यो गरिबीमा अवस्थामा झुलिरहेको विधवालाई पनि देख्नुहुन्छ, तपाईँको त्यो भण्डारलाई पनि देख्न सक्नुहुन्छ, तपाईँको हृदयलाई नै देख्नुहुन्छ। तर कस्तो हृदय छ भने नि यो विधवाका चाहिँ परमेश्वरप्रति भक्ति व्यक्ति। हेर्नुहोस् त, यहाँ पढ्दै गर्दाखेरि के भन्नुभयो, जब मलाई पानी ल्याऊ रोटी ल्याऊ भन्छ नि, अनि उनले के भन्छन्, तपाईँ परमेश्वरको नाउँमा शपथ खाएर भन्छु, तपाईँको परमेश्वरको नाउँमा। उनले चाहिँ चिनेको व्यक्ति रहेछ एलिया चाहिँ, विधवाले चिनेको व्यक्ति रहेछ है। अनि परमेश्वरलाई थाहा छ त्यो विधवाको घरमा खाना छैन, यदि मैले मेरो जनलाई, मेरो छोरालाई त्यो घरमा पठाएँ भने अनि त्यो व्यक्तिले बनाएर केही खानेकुरा मेरो छोरालाई दियो भने त्यो घर आशिषित हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। अनि परमेश्वरले कहिले पनि मान्छेको गरिबीपन, मान्छेको बाहिरी अवस्था हेरेर जाँच गर्नुहुन्न, काम लगाउनुहुन्न। त्यो विधवाको हृदय नि एकदमै सफा हृदय थियो, दानी हृदय थियो। त्यो हृदय चाहिँ परमेश्वरले देख्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि अनि उहाँले देख्नु भएको थियो परमेश्वरप्रति भक्ति भएको कुरा पनि यहाँ देखाउँछ कि परमेश्वरको शपथ खाएर म भन्दछु, किनभने त्यसको घरमा साँच्ची नै पिठो थोरै र तेल पनि थोरै हुन्छ। अनि त्यसैले शपथ खाएर भन्दैछ, पवित्र जनसँग पनि डराउँछ, पवित्र जनलाई आदर गर्नुपर्छ भन्ने कुरा पनि त्यो विधवाले जानेको हुनुपर्छ। त्यसैले परमेश्वरले त्यो विधवाको घरमा पठाउँदै हुनुहुन्छ, किनभने त्यो ठाउँमा, त्यो देशमा पानी पर्न छोडेकोले के भएको थियो, अनिकाल सुरु भएको थियो। जब पानी पर्न सुरु गर्दा, पानी पर्न छोड्छ नि, के हुन्छ, खेतीबाली हुन्छ र हुँदैन। मान्छेले पानी पिउने पनि पाएको हुन्न, खेती गर्ने चाहिँ कुरै छैन है। अब हामीले जौ लगाएका छौँ, गहुँ लगाएका छौँ, केराउ छरेका छौँ, यदि पानी परेन भने के गर्छ, सुक्छ है। त्यसैले हेर्नुहोस्, आज यो विधवाबाट हेरेर, यो विधवाको उदाहरण दिएर यो विधवाको कथा किन तपाईँलाई जोड गरेको छ भने नि, आज तपाईँसँग यो विधवाको जस्तो हृदय हुनुपर्दछ। विधवाको जस्तो हृदय, विधवाको जस्तो स्वभाव तपाईँ र ममा आउनु पर्दछ। यदि विधवाको जस्तो स्वभाव तपाईँ र ममा आएन भने नि कहिले तपाईँ र म आशिषित हुन सक्दैनौँ। यदि आज हामीले अभिषिक्त जनहरूलाई आदर गरेका छैनौँ भने हेर्नुहोस् है, केही दिन सकेका छन् र के त पहिला दिए दिनलाई त है, पहिला उनले अभिषिक्त जनले भनेको कुरा चाहिँ के गरे, मानेका छन्। मलाई तिर्खा लाग्यो पानी देऊ न भने पानी दिनको लागि गए। जाँदै गर्दा के गरे त, मलाई चाहिँ रोटी ल्याइदेऊ है होइन। हिँड्दै गर्दा टाढाबाट आएको थियो होला, भोक लागेको थियो होला, तर पनि उनलाई थाहा होला, परमेश्वरले आत्मामा भन्नुभएको थियो होला होइन एलियालाई, त्यसको घरमा चाहिँ केही छैन है भन्नुभएको थियो होला होइन। पहिला पानी अनि के र पानी र रोटीले पनि के जनाइराखेको छ, यहाँ हामी प्रभुभोज भन्छौँ नि होइन, येशूको रगत, येशूको शरीर, किनभने त्यहाँ चाहिँ आशिष हुन्छ। हाम्रो येशू प्रभुले पनि 5वटा माछाबाट 5000लाई खुवाउनु भएको थियो, 5 रोटीबाट होइन। त्यसै गरेर हामी प्रार्थना गर्नुपर्दछ। अनि हेर्नुहोस्, आज तपाईँले यो वचन सुन्दै गर्दाखेरि वचनको अर्थलाई चाहिँ उल्टो अर्थ लाएर नजानुहोला। यहाँ चाहिँ विधवालाई चलाउनु भयो भने मलाई पनि चलाउनुहुन्छ भनेर घमण्ड नगर्नुहोला, किनभने विधवालाई कसरी चलाउनु भयो त, विधवाले अभिषिक्त जनलाई आदर गरेको हुनाले आफूसँग खानालाई एउटा सानो रोटी बन्नको निम्ति सानो रोटी बन्ने पिठो थियो र पनि उनले के गरेका छन् त, अभिषिक्त जनलाई उनको आदर गरेर उनको आवाजलाई, उनको भनाइलाई मानेका छन् है। यहाँ हेर्दै जाने हो भने है, यता सुनौँ है त। अनि के भनेका छन्, खाए मर्नलाई झिजामिजा लाँदैछु रे के। अब त्यति भन्दा त छैन, विकल्प भनेको के हो, एउटा मर्नु हो नि। खानेकुराहरू भने त मान्छे बाँच्ने त होइन, अब खानै छैन भने त मर्ने। अनि उसको अन्तिम अवस्थामा के रहेछ, अब सानो रोटी छ, थोरै पिठो छ, यो रोटी बनाउँछौँ अनि खान्छौँ, कति दिन बाँच्छौँ त्यति दिन बाँच्छौँ अनि हामी मर्छौँ भनेर त्यो विधवाले सोचेको रहेछ। त्यो विधवालाई होइन हेरेको रहेछ। अनि त्यसै कारणले परमेश्वरले चाहिँ आफ्नो अभिषिक्त जनलाई त्यो घरमा पठाउनु भएको रहेछ। अनि 13मा हेरौँ है, एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसँग जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। हेर्नुहोस् त, एउटा रोटी बन्ने मात्रै पिठो छ, तर एलियाले चाहिँ विश्वासको वचन बोलेका छन्। के भनेका छन्? पहिला यहाँ चाहिँ हामीलाई अगौते फलको कुरा पनि जोड दिन्छ। हामी वचनलाई वास्तवमा गएर हेर्ने हो भने है, खानाको निम्ति त एउटा रोटी मात्र बन्ने छ, तर एलियाले के भन्दैछ? पहिला चाहिँ जति बन्छ त्यति मलाई बनाएर ल्याऊ र तिम्रो छोरालाई बनाएर खाऊ भनेको छन्। त्यही भएर हामी के भन्छौँ? अगौते फललाई त्यति आदर गर्छौँ। आज हामीलाई अगौते फलको निम्ति, दशांश भेटीको निम्ति मण्डलीमा सिकाउँदै गर्दा कसैले झुटो शिक्षा भन्छ, कसैले पास्टरले खान नपाएर भन्ला, के भन्ला, तर पनि होइन कि हामी बाइबल हिसाबमा कुरा गर्दैछौँ ताकि तपाईँको जीवन आशिषित हुन सकोस् भनेर है। यहाँ के भन्नुभएको छ त? नडराउ के, तिमी चिन्ता नगर, तिमी मर्दैनौ, पहिला के गर, मैले भने झैँ गर, होइन, मैले भने जस्तै गर र तिमीले के गर, जति पिठो छ त्योबाट बनाएर ल्याऊ, पहिला मलाई ल्याऊ अनि बल्ल तिमीले बनाएर खाऊ। भन्नुको अर्थ नि हामी कतिपय अवस्थामा के गरौँ, परमेश्वरलाई आदर गर भनेको के। परमेश्वरलाई जब हामी आदर गर्दछौँ भने हामी के हुन्छौँ, आदर पाउन योग्यको व्यक्ति बन्छौँ, हामी आशिषित बन्छौँ है। मैले सबै सर एकचोटि पढिदिनेछु अनि हामी फेरि यसलाई हामी विस्तृत रूपमा हामी जानेछौँ है त। अनि के भनेका छन् त, तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, पहिला ल्याऊ र अनि बनाऊ भनेको छ होइन। बनाउनलाई रहन्छ किन? जब हामी अगौटे फल दिन्छौँ त्यसबाट के हुन्छ, आशिष हुन्छ क्या है। हामीले कतिले बेहोरा उतारेका छौँ छैनौँ, तर हामी चाहिँ नउतारेर उतार्नु पर्छ पनि भन्दैन। यो चाहिँ हामीले दिने शिक्षा हो र हामीले दिनुपर्दछ। आज हामीले मण्डलीमा यी शिक्षाहरू दिएनौँ भने भोलि चाहिँ हामी दोषी ठहरिनु पर्दछ है। ल्याउने नल्याउने इच्छा तपाईँहरूको हो, आशिषित हुने नहुने कुरा तपाईँको हो है। अनि के भनेका छन् त, तिम्रो निम्ति केही बनाऊ। अनि 14मा, किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भादाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। आमेन। यो चाहिँ किन त, जब हामी अभिषिक्त जनलाई, जब हामी परमेश्वरलाई आदर गर्छौँ भने बल्ल यी आशिषहरू तपाईँको जीवनमा आउनेछ भनेको है। परमेश्वरको वचन ख्याल ठट्टा होइन। त्यही भएर हेर्नुहोस्, परमेश्वरको वचनमा एकदमै डराउनुहोस्। परमेश्वरको वचनलाई एक एक वचनलाई हामी केलाएर हेर्नुपर्दछ अनि पालन गर्नलाई हामी प्रार्थना गर्नुपर्छ है। जसको घरमा होइन हामीले गवाईहरू सुन्दै थियौँ र गवाईहरू सुन्दै गर्दाखेरि पनि हामी उत्साहित हुन्छौँ। हामी सुनेर कति कुराहरू देखेर, कति कुराहरू हेरेर, कति कुराहरू गरेर हामी सिक्ने हो के है। हामी कति कुरा अभ्यास गर्छौँ अनि सिक्छौँ र कति कुरा हामी हेरेर अनि सुनेर पनि सिकिराखेको हुन्छौँ। जब हामी हेर्छौँ र सुन्छौँ भने हामीले धेरै कुराहरू सिक्न सक्छौँ। कति कुरा हामीलाई सिकाउनु पर्दैन क्या, यसरी हेरिसकेपछि यस्तो गरेपछि थाहा हुँदो रहेछ भनेर हामी अरूले गरेको देखासिकी गरेर पनि हेर्न सक्छौँ, सिक्न सक्छौँ है। अनि मैले एउटा गवाई सुन्दै थिएँ अस्ति भर्खर होइन, भन्नुभएको गवाई। अनि जति पनि अगौते फलहरू मण्डलीमा आउँदो रहेछ त्यो चाहिँ बेचेको कारणले जीवनमा के भएन, उहाँको विश्वासीमा सबै अहिले किराले खायो अरे, खेतीबाली हुन छाड्यो अरे है। त्यो त पास्टरले बेच्यो त्यो भयो। तर हामी कतिजना के हुन्छौँ त, हामी अगौते फल भन्छौँ तर आफूले खाएर परमेश्वरको राज्यमा लिन्छौँ क्या। यो चाहिँ बरु यो चाहिँ झुटो हो होइन, बरु चाहिँ लिने हुँदैन। किनभने अगौते फल भनेको हामीले नखाँदै, हामीले जुठो नहाल्दै परमेश्वरको निम्ति हामी ल्याउने हो। जति पनि हामी ल्याउँछौँ नि, त्यो ल्याउने चाहिँ हामी अहिले भेला हुन्छौँ नि, सङ्गति हुन्छ होइन, सारा रात प्रार्थना हुन्छ होइन, केही सम्मेलनहरू हुन्छ, त्यो बेलामा हामी सबै विश्वासीले खान्छौँ। अनि यसरी सुसमाचारमा आउनुहुन्छ होइन, अभिषिक्त जनहरू घरमा आउनुहुन्छ, उहाँहरूको निम्ति हामी पकाएर तक्राउँछौँ। अनि जति उहाँहरूले खानुहुन्छ, जति अरूले खानुहुन्छ, तपाईँको भण्डारमा, तपाईँको खेतीबालीमा, पशुपन्छीमा आशिष हुने हो। यहाँ हेर्दै गर्दाखेरि के भनेको छ, तिमीहरूमा के त जबसम्म परमेश्वरले पानी पठाउनुहुन्न तबसम्म भादोको पिठो र सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन। यदि तपाईँको खेतीबाली राम्रो हुन चाहन्छ, तपाईँको जीवन राम्रो हुन चाहनुहुन्छ भने हामीले जहिले पनि परमेश्वरलाई अगौतेको रूपमा हामी छुट्याउनु पर्दछ। अगौतीले हामीलाई के जनाउँछ भने परमेश्वरलाई आदर गरेको कुराहरू सिकाउँदछ है। अनि हामी जति पनि खाएर लिन्छौँ भने त्यो कुरा चाहिँ परमेश्वर राज्यमा गराउनु हुँदैन, किनभने परमेश्वरले सबै कुरा देख्नुहुन्छ है। अनि 15मा त्यो विधवा गएर एलियाले भने झैँ गरी, यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो। हेर्नुहोस् त, हामी पहिला एलियाले भने झैँ गरी हामी कतिपय अवस्थामा हामीले सिकाउनुहुन्छ मण्डलीको लडे पास्टरले अगुवाले, तर हामीले के गर्छौँ, त्यो कुरा सिक्न सक्दैनौँ। हामीले वास्ता गर्दैनौँ, ए यसले त्यत्तिकै भनेको जस्तो हामीलाई हावा जस्तो कुरा लाग्छ, तर हामीले बेवास्ता गर्छौँ। त्यो बेवास्ता गरेको कारणले गर्दा तपाईँ र मेरो नै हानि भएको तपाईँले देख्नुहुन्न कि है। पशुपन्छीमा अन्य खेतीबालीहरूमा तपाईँले भने जस्तो आशिषहरू पाउन सक्नुहुन्न। तर यहाँ के भनेको छ, त्यो विधवाले चाहिँ गएर एलियाले भने जस्तै गरेका। त्यहाँ भनेको नि ठ्याक्कै एउटा रोटी बन्ने पिठो थियो, म र मेरो छोराले सानो सानो खाएर मर्ने भन्ने अवस्था थियो। तर विधवाले के भनेन, तपाईँलाई दियो भने म भोको हुन्छु, मेरो छोरो भोको हुन्छ भनेन कि। उसलाई पनि बिर्स्यो, छोरालाई पनि बिर्स्यो। तर उसले के गर्यो, परमेश्वरमा विश्वास गर्यो, परमेश्वरले भन्नुहुन्छ भने त पुरा गर्नुहुन्छ भनेर। किन एलियाले के भनेको थिए, जबसम्म पानी पर्दैन तबसम्म भादोको पिठो पनि सकिन्न, ढुङ्ग्रोको तेल पनि रित्तिँदैन, दिनदिनै झिकेको छ झिकेको छ, त्यहाँ रहेको छ र त्यहाँ आशिष चाहिँ भइरहेको छ होइन। अनि त्यो भए त जब त्यसले त्यस्तै गरिदियो भनेको अनि ठ्याक्कै गर्यो, अनि दिनहुँ खानेकुरा भयो अरे। हेर्नुहोस् त, लास्ट त खाएर मर्छु भनेको त त्यसले के गरेको छ, दिनहुँ खानेकुरा भयो अरे के। हेर्नुहोस् है, हामी कतिपय अवस्थामा थोरै दुई माना खेती भयो भने होइन, यो मण्डलीमा लग्यो भने त के खानुला, मेरो परिवारले जहानले खायो भने त हामी त भोकै रहौला जस्तो सोच्छौँ कि हामी सानो सोच राख्छौँ, तर हामी भोको रहँदो रहन्छौँ। परमेश्वरले के गरिदिनुहुन्छ रहेछ, थोरै कुरामा पनि आशिष दिनुहुँदो रहेछ परमेश्वरलाई आदर गर्यो भने। मैले यहाँ भनेको छु अभिषिक्त जनलाई, यहाँ परमेश्वरलाई आदर गर्नको निम्ति परमेश्वर त स्वयं आउनु हुँदैन नि। तपाईँको सामु, तपाईँको जीवनमा, तपाईँको परिवारको अगाडि, तपाईँको हरेक समस्यामा, हरेक परिस्थितिमा आउने भनेको को हो त? मानिस हो। त्यो मानिसको तपाईँलाई परमेश्वरले खताउनु भएको व्यक्ति, अभिषिक्त जनहरू आउनुहुन्छ नि त्यो बेलामा। अनि त्यो अभिषिक्त जनले सिकाएका कुराहरू, उहाँले भनेका कुराहरू हामी मान्न छोड्यौँ भने चाहिँ हाम्रो जीवन आशिषित हुन सक्दैन। तर आज हामीलाई यो विधवालाई देखाएर तपाईँ र म चाहिँ विधवा जस्तै हुनुपर्छ भन्ने कुरा परमेश्वरले देखाउँदै हुनुहुन्छ। आज यो हेर्नुहोस् त, आज सारपतकी विधवाको कथा, त्यो मरेर कहाँ गयो, तर आज कति हजारौँ हजारौँ हजार हजारौँ वर्ष पछि पनि हामीले उहाँलाई यो अध्याय पढ्न पाएका छौँ होइन। अनि स्वर्गमा पनि उहाँको इनाम छ र त्यहाँ पनि इनाम रह्यो, किनभने हामी आज्ञाकारी रहनु पर्दछ भन्ने कुरा पनि यो अध्यायद्वारा हामी सिक्दछौँ। अनि 16मा है त, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भादोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन।
आमेन।
आमेन। हेर्नुहोस् त, त्यही भएर हेर्नुहोस् है, जहिले पनि तपाईँको अगुवाले, तपाईँको पास्टरले, अभिषिक्त जनले कहिले पनि गलत कुरा सिकाएको हुँदैन। किन जब हामी गलत कुरा सिकाउँछौँ भने हामी पनि डरमा हुन्छौँ, हामीलाई पनि के हुन्छ, डर हुन्छ। जब हामी आज तपाईँको यति धेरै सामु, यति धेरै मानिसहरूको माझमा हामीले सिकाइरहेको कुरा एउटा पनि गलत हुन पुग्यो भने, भोलि तपाईँहरू गलत बाटोमा लाग्नुभयो भने, तपाईँले गलत कुरा गर्नुभयो भने त्यो दण्ड चाहिँ कसले भोग्नुपर्छ? हामी सिकाउनेहरूले। त्यही भएर बाइबलले पनि भन्छ कि धेरैजना शिक्षक नहो भनेको छ कि, किनभने शिक्षक हुनलाई गाह्रो छ नि होइन, कम्ता गाली खानुपर्छ, सिकाउन गाह्रो हुन्छ। सिकाउँदै गर्दाखेरि यस्तो भनिस् उस्तो भनिस् भन्छ, आरोप आउँछ होइन, मेरो छोराछोरी फेल भयो भन्छ, म यस्तो भएँ भन्छ। हेर्नुहोस् है, त्यो खानुपर्छ। धेरै सतावट, समस्या, दुखाइहरू सहनु पर्दो रहेछ। त्यसैले बाइबलले पनि हामीलाई धेरैजना शिक्षक नहो भनेर बताएको रहेछ।
आज मलाई यो पढ्दै गर्दाखेरि, म हिजो प्रार्थना गरेर जाँदै गर्दाखेरि हामी जहिले पनि हामी उपवाससहित वचन खुवाउँछौँ होइन, हामी उपवाससहित आउँछौँ ताकि हामी पनि तपाईँ पनि आशिषित हुन सकौँ भनेर। आज मैले तपाईँहरूलाई यहाँ भन्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि नि तपाईँ मात्रै होइन, आज म धेरै आशिषित भएको छु।
आमेन।
आज मैले सिक्दैछु भने कसरी मैले तपाईँहरूलाई घोच्न सक्छु होइन। आज मैले पनि बोलिराखेको कुनै शब्दले म आफै अचम्म परिरहेको हुन्छु कि ए यो वचनले यो भन्न खोजेको रहेछ है भनेर। आज मलाई यो पढ्दै गर्दा, हिजो म सुत्दै गर्दा, प्रभु भोलिको निम्ति मैले कुन वचन तयार गर्नु होला तपाईँले भनिदिनुहोस् है, तपाईँ बोल्नुहोस् है भन्दै गर्दा ठ्याक्कै सारपतकी विधवा भन्नुभयो। अनि यहाँ विधवाहरू त थुप्रै होला, कहानी थुप्रै थियो होला, प्रभु सारपतकै विधवा किन भने जबसम्म मैले आज यो वचन तयार गरिनँ तबसम्म म बाहिर पनि निस्केको छैन। एक्कासी मैले के गरेको, प्रार्थना गरेर वचन तयार गरेर मात्र बल्ल बाहिर निस्केर म सबै घर धन्दाहरू सकेको हो है। एकदमै प्रार्थना गरेर प्रभु समक्ष आएर, किनभने आज यो हरेक यो वचन नि हरेक मण्डलीलाई हरेकको जीवनमा खाँचो छ। किनभने हामी अभिषिक्त जनहरूलाई हामी तेर्न छोडिसकेका छौँ, अभिषिक्त जनहरूको कुराहरूलाई हामी व्यवस्था गरिराखेका छौँ र त्यसै कारणले गर्दा पनि धेरै विश्वासीहरू, धेरै पास्टरहरू अहिले ब्याकस्लाइड भइराखेका छौँ। संसारको कुरामा हामी फसिरहेका छौँ र हाम्रो जीवन तहस नहस भइराखेको छ। त्यसैले हामी यो विधवाबाट मलाई चाहिँ एकदमै हृदय छोएको चाहिँ विधवाको जीवन कस्तो होला होइन, हृदय। किनभने स्वर्गका परमेश्वरले त्यो व्यक्तिलाई हेर्नुभयो जुन व्यक्तिको घरमा चाहिँ खानालाई अन्न थिएन, अन्तिम अवस्थामा पुगिसकेको थियो, मर्नलाई उनीहरूले सोच बनाइराखेको थियो। त्यस्तो हृदय होइन, त्यस्तो परमेश्वर पनि त्यो विधवाप्रति वास्ता राख्ने, विधवाको वास्ता राख्ने व्यक्ति बन्न सक्ने त्यो विधवाको हृदय कस्तो होला भनिकन म पनि सोच्दै थिएँ। प्रभु त्यो हृदय चाहिँ हामीमा आउनु पर्दछ। किनभने परमेश्वरले कहिल्यै पनि मानिसलाई बाहिरी शरीर, बाहिरी रूप हेरेर खोज्नु हुँदैन। जहिले पनि उहाँले चाहिँ भित्री हृदय हेर्नुहुन्छ। त्यो हृदय चाहिँ हामीले हेर्न नसकेको, देख्न नसकेको हृदय परमेश्वरले देख्नु भएको हुन्छ। त्यसैले हेर्नुहोस्, आज परमेश्वरले हृदय हेर्ने भएको हुनाले तपाईँहरू शरीरमा सजी सजाउ भएर, शरीरमा गहनाले धबक्कै ढाकिएर तपाईँ परमेश्वरको उपस्थितिमा आउँदै हुनुहुन्छ भने पनि त्यो नजर परमेश्वरमा पर्दैन। जब हामी परमेश्वरको नजरमा पर्न चाहन्छौँ भने त्यो हृदय लिनुपर्छ, जुन हृदय चाहिँ सफा हुनु पर्यो, हृदय चाहिँ स्वच्छ हुनु पर्यो। त्यो स्वच्छ हृदय, त्यो दानी हृदय, त्यो प्रेमिलो हृदय परमेश्वरले हेर्नुहुन्छ। आज हेर्नुहोस् त, आज यो विधवालाई हेर्नुभयो र आफ्नो अभिषिक्त जनलाई त्यो घरमा पठाउनु भयो। हामी कतिपय अवस्थामा हामी अभिषिक्त जन घरमा जाँदै गर्दा पनि हामीलाई त्यति वास्ता लाग्दैन होइन, को आयो को गयो हामीलाई वास्ता हुँदैन। तर हामी जब अभिषिक्त जन आउनुहुन्छ भने हामी परमेश्वरलाई आदर गरे झैँ उहाँलाई आदर गर्यो भने नि परमेश्वरलाई आदर गर्नु हो के। परमेश्वर कहिल्यै पनि तपाईँ र मेरो सामु आउनु हुँदैन, जहिले पनि उहाँले मानिस पठाउनुहुन्छ। जुन जुन बेला हामी दुःखमा हुन्छौँ, सङ्कष्टमा हुन्छौँ, अभावमा हुन्छौँ, उहाँले मानिसद्वारा नै आफ्नो काम पुरा गर्नुहुन्छ। किनभने उहाँले चाहिँ मानिसलाई बुझाउनको निम्ति अघि हामीले हितोपदेश 27:17 कण्ठ पारेका थियौँ नि होइन, हामीले घोकेर आउनुहोस् भनेका थियौँ। इमान्दारीपूर्वक तपाईँले घोकेर आउनुभयो। के भनेको थियो? फलामले फलामलाई उध्याए चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई उध्याउँछ, एउटाले अर्को मानिसलाई उध्याउँछ भनेको त्यो मानिसले मात्रै सम्झाउन सक्छ अरे, सिकाउन सक्छ अरे। मानिसको बोली भाषा हावभाव अर्को व्यक्तिले बुझ्न सक्छ। त्यसैले तपाईँको सामु नि अरू व्यक्ति नराखेर परमेश्वरले मानिसलाई नै चुनेर तपाईँहरूको सामु पठाउनु भएको छ, तपाईँलाई सिकाउनको निम्ति, परमेश्वरको वचन खुवाउनको निम्ति, तपाईँलाई आत्मामा डोर्याउनको निम्ति, तपाईँलाई आत्मामा बलियो बनाउनको निम्ति। जब तपाईँ आत्मामा बलियो हुनुहुन्छ तब शरीरमा पनि तपाईँ बलियो हुनुहुनेछ। त्यसैले तपाईँले सबैभन्दा पहिला नि यो आत्मालाई सफा गर्नुहोस्। आज हामीले धेरैजनालाई नुहायो, हाम्रो छोराछोरीलाई होइन, धेरै मैला फाल्यौँ कि बाहिर मिची मिची मिची, बाहिरको मैला त पुरा देखिन्छ, हामीले मिची मिची फाल्छौँ, तर हाम्रो हृदयको मैलालाई चाहिँ हामी देख्न सक्दैनौँ नि। त्यो देख्ने, त्यो मैला देख्ने को हुनुहुन्छ?
परमेश्वर हुनुहुन्छ र त्यो हृदयको मैलालाई धुने पनि परमेश्वर हुनुहुन्छ। यदि तपाईँले परमेश्वरलाई त्यो हृदय दिनुहुन्छ भने धोई पखाली गर्नुहुन्छ, सफा गर्नुहुन्छ र तपाईँको हृदयमा बास गर्नुहुन्छ। आज हरेक विश्वासीलाई परमेश्वरले सारपतकी विधवा जस्तै हुनलाई आग्रह गर्दै हुनुहुन्छ। तपाईँले यो विधवाले जस्तै सुनेको परमेश्वर चाहनुहुन्छ। आज कतिजनाले परमेश्वरको आवाजलाई सुन्नुभयो, कतिजनाले तपाईँको अभिषिक्त जनले, तपाईँको पास्टरले, तपाईँको अगुवाले भनेको कुराहरू मान्नुभयो, आज्ञा पालन गर्नुभयो। यो खोजी गर्दै हुनुहुन्छ परमेश्वरले। त्यो देशमा पनि के थियो त? पानी परेको थिएन, अनिकाल भइराखेको थियो। त्यो देशमा मर्नेहरू थुप्रै थियो, थुप्रैको घरमा अन्नहरू सकिराखेको थियो। तर यही सारपतकी विधवालाई किन रोज्नुभयो थाहा छ नि? त्यो सारपतको विधवाको हृदय चाहिँ सफा थियो, परमेश्वरप्रति भक्ति थियो, पवित्र थियो। त्यसै कारणले परमेश्वरको नजरमा हेर्दैखेरि के भयो? सारपतकी विधवा ठ्याक्क देखिनुभयो र एलियालाई जाऊ भन्नुभयो। किनभने एलिया चाहिँ परमेश्वरको मानिस हुनुहुन्थ्यो, पवित्र जन, परमेश्वरको अभिषिक्त जन हुनुहुन्थ्यो। हामीले भनेको जो व्यक्तिले होइन एक गिलास, येशू प्रभुले नि भन्नुभएको छ नि, जसले मेरा मानिसहरूलाई होइन अभिषिक्त जनहरूलाई एक गिलास चिसो पानी देला त्यसको इनाम ठुलो हुनेछ भनेको छ, येशू प्रभुले भन्नुभएको छ। भने यी वचनहरूलाई पनि हेर्दै गर्दा येशू प्रभुले धेरै कुरा जान्नु भएको थियो। आज तपाईँहरूले यो वचन मेरो निम्ति आएको होला, मैले पालन नगरे आएको होला नभन्नुहोस्। यो वचन चाहिँ मेरो निम्ति पनि आएको होइन, मैले पनि मेरो अभिषिक्त जनहरूलाई आदर गर्नुपर्दछ, तपाईँले मैले आदर गर्नुपर्दछ। आदर भनेको दिएर मात्रै हुँदो रहेछ, कुनै कुरा सिकाएको कुरा पालन गरेर होइन, गर भनेको कुरा गर्यौ भने पनि आदर हुँदो रहेछ। आज हाम्रो छोराछोरीलाई नि हामीले के भन्छौँ, एउटा काम लगायो भने तेरेन भने के गर्छौँ, कस्तो नटेरियो, कस्तो भनेको नटेरेको, बाउ आमाले भनेको पनि नटेर्ने, बाउ आमालाई नटेर्ने, आज्ञा पालन नगर्ने, तब बाउ आमाको आज्ञाकारी छोराछोरी होइन रहेछस् भन्छौँ भने आज परमेश्वरको पनि त्यस्तै हुनुहुन्छ। आज हामीलाई तेर दिएको, उहाँको वचन पालन गरेको, आज्ञाकारी भएको परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले तपाईँ सारपतको विधवा जस्तै हुनुहोस्। यदि तपाईँको घरमा, तपाईँको जीवनमा आशिष पाउन चाहनुहुन्छ भने नि के गर्नु पर्दो रहेछ? अभिषिक्त जनलाई आदर गर्नु पर्दो रहेछ। भनेको उहाँहरूले बोलेका कुराहरू हामीले पालन गर्नुपर्ने रहेछ। अनि कस्तो कुरा पालन गर्ने र कस्तो कुरा पालन नगर्ने हामीले सिक्नुपर्छ। यदि तपाईँलाई बाइबलभन्दा बाहिरको कुरा सिकाउँदैछ भने त्यो कुरा चाहिँ पालन गर्नु भएन, तर बाइबलभित्रकै कुरा सिकाउँछ भने तपाईँले पालन गर्नु पर्यो। किनभने यहाँ एलियाले के भन्दैछन् त, येशू के अरे परमेश्वरले भनेको कुरा पालन गर्दैछन् नि, होइन? परमेश्वरसँग धेरै कुरा हुन्छ के, अभिषिक्त जन के हुन्छ, प्रार्थना गर्दाखेरि धेरै कुरा आएको हुन्छ। हामीले चाहिँ तपाईँलाई एउटा दुईटा शब्द मात्रै भनेको, सबै भन्न लाग्यो भने त, कथा बताउन लाग्यो भने त समय बर्बाद हुन्छ, होइन? यहाँ एलियालाई त भन्दै गराए भन्दै गर्दाखेरि उहाँले थुप्रो कुरा भन्नुभएको हुनसक्छ नि त, होइन? एलिया परमेश्वरसँग बस्दै गर्दा त। त्यही भएर यदि तपाईँ के ओ जा मेरो छोरी अब त्यहाँ छ, मन लागेको छ, के छ, जब तब गएर जान्छ होइन, त्यसले दियो भने, त्यसले आज्ञा पालन गर्यो भने त्यो चाहिँ बाँच्नेछ, अनि त गएको कारणले त्यो घर आशिषित हुनेछ, थुप्रै कुरा भन्नुभएको हुनसक्छ, यहाँ नभनेको, यहाँ नखुलाएको हुनसक्छ है। त्यही भएर हामीले परमेश्वर धेरै बोल्नु भएको हुन्छ। हामीले चाहिने कुरा चाहिँ तपाईँको जीवनमा जे छ त्यही कुरा हामीले भनेको हुन्छौँ। यदि तपाईँसँग पनि परमेश्वर बोलेको चाहनुहुन्छ भने नि परमेश्वरसँग तपाईँ आउनुपर्छ, घनिष्ठ हुनुपर्छ। हप्तामा एकचोटि सङ्गतिमा आउने, त्यही पनि बाइबललाई चाहिँ पुरा गर्दै आउनुभयो भने अर्थ छैन। भनेको अर्थ धुलो लागेर यसरी झार्दै आउनुको अर्थ त्यो बाइबल एक हप्तासम्म हेरेको छैन भनेको अर्थ हो कि। एक हप्तासम्म जहाँ राख्यो त्यही राख्दाखेरि के हुन्छ, धुलो हुन्छ नि, झारेर आउनुपर्छ नि हामीले, होइन? त्यो चाहिँ सधैँभरि के हुनु पर्यो, यसरी नै चिल्लो हुनु पर्यो। जब हामी बिहान बेलुकी पर्छ भने पल्टाउँछौँ, के हुन्छ, यहाँ भएको धुलो पनि जान्छ है। अनि जहिले पनि हामीले के गर्नु पर्यो, बाइबल अध्ययन गर्ने, परमेश्वरसँग समय बिताउने बानी गर्नु पर्यो। जब बानी गर्छौँ भने नि हामी आशिषित हुन्छौँ। हामी अभिषेकजनलाई आदर गर्नुपर्छ, उहाँले दिएको कुरा हामी सुन्नुपर्छ, पालन गर्नुपर्छ भन्ने कुरा हामी जानेका हुन्छौँ। हेर्नुहोस् त के भयो, त्यो घरमा आशिषित भयो नि। त्यो घरमा के भएन, त्यो सारपती विधवाको घरमा कहिल्यै पनि पिठो सकिएन र ढुङ्ग्रोको तेल रित्तिएन। त्यो आशिष हो कि होइन?
यदि एलियाले भनेको कुरा उनले मान्दैनथे भने, टेर्दैनथे भने साँच्चै त्यो मर्थ्यो के, किन त्यसमा आशिष आउँदैन थियो। आज तपाईँको जीवनमा नि यसरी नै आशिषहरू नि चोरिँदै होला। त्यही भएर तपाईँले त्यो आशिष निरन्तर रूपमा बगाउन चाहनुहुन्छ भने, त्यो आशिष अनन्तसम्म रहन चाहनुहुन्छ भने तपाईँले अभिषिक्त जनलाई आदर गर्न सिक्नुहोस्। चाहे सब तपाईँभन्दा उमेरमा सानो होस् या ठुलो होस्। हाम्रो बानी के हुन्छ भने उमेरमा सानो छ भने मभन्दा त सानो के गर्नु पर्यो, यता आइजा उता गइदे होइन, उस्तै पऱ्यो म बसेपछि त अरू किन बस्नु पर्यो र होइन, ऊ त अलि जवानै छ, म ऊभन्दा वृद्ध छु, म ऊभन्दाखेरि अलि उमेर गएको छु, म बस्नुपर्छ भन्छौँ कि होइन। हरेक कुरामा हामीले आदर गर्न सिक्नुपर्छ। फेरि मलाई चाहिँ गर भनेको होइन, अभिषेक जन तपाईँको हरेक पास्टर अगुवा लिडर जे जे हुनुहुन्छ तपाईँलाई वचन खुवाउने मानिसहरूको निम्ति भन्दैछु। फेरि मै बस्न पाएन मलाई चाहिँ बस्ने ल्याइदेऊ भन्न खोजेको होइन है, फेरि यहाँ गलत अर्थ नलाउनुहोस्। फेरि यहाँ वचनको गलत अर्थ लाउने भएको हुनाले यहाँ गाह्रो परेको छ। त्यही भएर वचन चाहिँ जहिले पनि हामी के गर्नुपर्छ, यो कानहरूलाई खोल्नुपर्छ। प्रभु जुन वचन मेरो निम्ति आउँछ त्यो सही रूपमा म सिक्न सकूँ, त्यो वचनलाई सुल्टो अर्थमा म सिक्न सकूँ, सुल्टै अर्थमा सुन्न सकूँ र सुल्टै अर्थमा हामी त्यो वचनलाई पालन गर्न सकूँ। सुन्ने धेरै छन्, पालन गर्ने थोरै छन्। त्यही भएर परमेश्वरको काम गर्ने त्यो आशिष पाउने पनि थोरै छन् क्या होइन। सुनेर पालन गर्ने थोरै भएको हुनाले आशिष पाउने पनि औँलामा गर्ने फलानु फलानु भनेर गन्नेहरू छन्। त्यही भएर हामी आशिष पाउने व्यक्ति बनाउँ। हेर्नुहोस् त, कहिले पनि सकिएन भने तपाईँ र मैले परमेश्वरलाई आदर गऱ्यौँ भने नि तपाईँ र म आशिषित हुँदो रहेछौँ। तपाईँ र मेरो अन्न, खेती बाली, व्यापार, बिजनेस, धन पैसा जति पनि छ नि त्यो कहिल्यै रित्तिँदैन, अभाव हुँदैन भन्न खोजेको छ। त्यही भएर सिक्नु पर्दछ है। बाइबललाई चाहिँ लगेर राख्ने होइन, हरेकसँग चाहिँ यो बाइबल हुनुपर्दछ। जोसँग छैन त्यसले चलाउन जान्दैन, जोसँग बाइबल छैन त्यसले कसरी वचन पढ्योला भन्ने जान्न सक्छौ र होइन। एकजना विश्वासीको घरमा पास्टर बुवालाई खाना बोलाउनु भएछ अनि खाना जानुभएछ। खाना जाँदै गर्दा त्यो विश्वासी चाहिँ धनी हुनुहुँदो रहेछ अनि चाहिँ पुरा चाँदीकै चम्चाले खाना दिनुभएछ होइन, थालमा राखेर। अनि खानुभयो खानुभयो, खाइसकेपछि अनि पास्टर बुवा बिदा हुनुभयो, जानुभयो। अनि भाँडा माझ्दै गर्दा त एउटा चम्चा त छैन त। अनि बुढीले बुढालाई भनेछन्, ओ बुढा, पास्टरहरू अगुवाहरू लोभी हुँदैन, चोर्नु हुँदैन भनेर सिकाउँछन्, आज त पास्टरले हाम्रै चम्चा चोरेछन् नि, चाँदीको चम्चा देखेर लोभ आएछ, पास्टर बाबुले लगेछन् भनेछन्। अनि कस्तो चोर रहेछन् पास्टर बाबुले, कस्ता चोर रहेछन् भनेछन्, बसेछन् होइन। अनि अब पास्टरको उल्टा सिल्टा कुरा गर्न थालेछन्। अनि त्यसपछि पास्टरलाई वास्ता गर्न छोडेछन्। अनि फेरि केही समयपछि फेरि उनले के, अनि कसरी निकाल्ने होला, अब पास्टर मेरो चम्चै चोर्नु भयो भन्ने त भएन, त्यहाँ त आफ्नो अब इज्जत जाने भयो, कसरी सोध्ने होला त अब मेरो चम्चा चोर्यो भनेर भन्दै गर्दाखेरि कुरा गर्छु भन्ने रहेछन्, आँट गरेर रहन्छ। त्यस्तैमा 6-7 महिना बितेछ। अनि त्यसपछि अनि फेरि पास्टरलाई खाना बोलाउँ अनि कुरा गरौँला भने फेरि खाना बोलाएछन्। अनि गइसकेपछि अनि कुरा गरेछन्, बल्ल बल्ल कहाँबाट कुरा आएछ, यसभन्दा अगाडि आउनु भएको थियो नि, त्यो बेलामा खाना दिएको चम्चा भेटेको छैन भन्दै गर्दा पास्टरले भने, तपाईँले चम्चा भेट्नु भएन हो, तपाईँको जाँच गर्नको निम्ति त्यो चम्चा त तपाईँको बाइबलभित्र राखेको थिएँ, तपाईँले बाइबल खोल्नुहुन्छ कि खोल्नुहुन्न भनेर जाँच गर्नको निम्ति तपाईँको बाइबलमै छ त त्यो चम्चा त भनेर साँच्चै जाँदा त चम्चा त बाइबलभित्र थियो। 5-6 महिनासम्म पनि बाइबल खोलेकै रहन्छ। हामी त्यस्ता विश्वासीहरू छौँ होइन। धेरै तरिका हुन्छ सिक्नको निम्ति। त्यही भएर के गर्नुहोस्, त्यस्तो विश्वासी चाहिँ हामी नबनाऊ। बाइबल मसँग छ नि, किन छैन भनेर पुरा नगर्ने। अनि बाइबलमा पद कतिवटा थाहै छैन, पुरानो करारका पुस्तक कतिवटा छ भन्दाखेरि कतिलाई थाहै छैन होला। कतिवटा छ पुरानो करारको थाहै छैन। बाइबल बोकेर हिँडेको के काम। नयाँ करारको कतिवटा छ थाहै छैन। बाल सङ्गतिका बालबालिकालाई गएर सोधाउँछ, मजाले भनिदिन्छन्। अस्ति परीक्षा दिएर रहेछन्, मजाले कोहीले लेखेछन् कोहीले लेखेको छैनन् होइन। पुरानो करारका पुस्तकहरू कतिवटा छन्, 39वटा छन्। मेरो 2 कक्षामा पढ्ने छोरीले पनि लेखिदिएको छ।
नयाँ करारका कतिवटा पुस्तक छन्? 27वटा छन्, मजाले लेखिदिएको छ। अझै हामीले यो बाइबल बोकेको 12 वर्ष भयो, 13 वर्ष भयो, कतिवटा पुस्तक छन् थाहा छैन। पुरानो करार कुन हो, नयाँ करार पनि थाहा छैन हामीलाई। थाहा हुनु पर्यो नि त। थाहा भयो भने हतियार चलाउन जानिन्छ। मेसिन गन बोकेको छ, बम बोकेको छ, के के बोकेको छ, चलाउनै जानेन, शत्रु आइसक्यो, हान्नै आँटिसक्यो, निकाल्नै सकेको छैन, पल्टाएको छ पल्टाएको छ। 12 वर्षसम्म भयो बाइबल बोकेर हिँडेको। चङ्गाइको पद, एकजना बिरामी आउल प्रार्थना गरिदिनुहोस् न, येशूको नाममा जा भनेको छ, जा भनेको छ, गएकै छैन। यहाँ हुनु पर्यो नि येशू प्रभुले दिएको वचनहरू, होइन? येशूको नाममा जा, त रोग निको भइजा भन्नु पर्यो नि। वचनहरू थाहा हुनु पर्यो नि। गरिबीमा छ, अभावमा छ, समस्यामा छ, खाँचो छ, बाइबलको पदै छैन, प्रार्थना गर्दाखेरि कुन पद भन्ने थाहै छैन। प्रभु मलाई दिनुहोस् न, देऊ त देऊ त भनेको छ, माग्नेलाई दिन्छु भन्नुभएको छ। मत्ती 7:7 धन्न कताबाट कण्ठ वाचन, त्यो चाहिँ दिनु त भनेको छ भनेर देऊ त भनेको छ है। हामीलाई खाँचो हुन्छ, अभाव हुन्छ, सबैभन्दा पहिला फोन घुमिहाल्छ खाँचो भयो भने, फलानु मलाई यति चाहिएको छ। कहिल्यै परमेश्वरको उपस्थितिमा जान सिकेका छैनौँ। फिलिपी 4:19 तपाईँको महिमित सम्पत्ति अनुसार तेरा खाँचोहरू पुरा गर्नेछु भन्नुभएको पद त्यहाँ छ त प्रभु भनेर कहिल्यै घोषणासहित प्रार्थना गर्नुभएको छ? इमान्दारीका साथ भन्नुहोस्, कसैले छैन। त्यो पद कहाँ छ थाहा पनि छैन, होइन? त्यही भएर अझै पनि बाइबल बोकेको छ, हतियार थाहै छैन, कहाँ गोली भर्ने, कसरी पड्काउने थाहै छैन। पड्काउन जान्नु पर्यो नि। एउटा बिरामी आएको छ, भूतले डाडा डुडु गरेको छ, फिलिपी 4:19 अनुसार जा भन्यो भने जान्छ त्यो? त्यो त मैले नि झन् मैले नि ल्याउँछु नि, आहा they they, त्यस्तै पद अझै नि दिएन भन्न थाल्छ, होइन? मत्ती 10:8 गन्ध पार्नु पर्यो नि। मरेकाहरूलाई निको पार, भूतहरूलाई निकाल भन्ने वचनलाई दाबु गर्छ, निस्केर जा, जान्छ कि जान्न? जान्छ नि। त्यही भएर हामीसँग छ, तर पनि त्यही 5-6 महिनासम्म बाइबल नखोल्ने विश्वासी हामी छौँ। पुरानो करार कुन हो, नयाँ करार कुन हो भनेर हिजो हाम्रो छोरीलाई यसो ड्याडीले आफ्नो बाबाले विचार गर्दै, छोरी हिजकेल भनेको कुन करार हो? पुरानो करार हो नि, होइन? हामी त कति हिजकेल नयाँ होला कि पुरानो, अझै पनि हामी ल बाइबल निकाल्नुहोस् है, आज एक राजा भन्यो भने कहाँ कहाँ कसैले त पछिबाट पल्टाइरहेको हुन्छ, सही भनेको हुन्छ। अनि हामीले हिब्रूको पुस्तक निकालौँ त भन्दा कोहीले यहाँ अगाडि निकालेको हुन्छ यसरी। त्यो भनेको नि अझै पनि हामीलाई ज्ञान छैन, अझै पनि हतियार चलाउने ज्ञान छैन। पुरानो करार 39वटा पुस्तक चाहिँ अगाडि छ, पुरानो प्रकाश भन्यो भने नि कसैले अगाडि हेरिरहेको हुन्छ कि मैले कतिपय अवस्थामा हेरेको हुन्छ, सेत त पछाडि छ भन्ने थाहै छैन प्रकाशको पुस्तक। त्यही भएर चलाउन जान्नु पर्यो। त्यो चलाउनको निम्ति हामी के गर्नु पर्यो? बाइबललाई अध्ययन गर्नु पर्यो। अध्ययन नगर्दासम्म हामीलाई थाहा हुँदैन है। तपाईँको घर पनि खाना बोलाउनु भयो भने त्यही चाल होला जस्तो छ होइन। अब राख्नुपर्ने भयो। अब के भन्दाखेरि त्यस्तै नै बाइबल खोल्छ कि खोल्दैन भनेर होइन। हेर्नुहोस्, त्यो अवस्था चाहिँ हामीमा नआओस् भनेको भने हरेकको हातमा बाइबल छ र हरेकलाई हामी पदहरू पढेर आउनुहोस् है भनेको किन भन्दा कम्तीमा पनि बाइबल हेर्ने बानी होस् भनेर हो। पुरस्कार इनाम जित्ने भन्दा पनि बाइबल आज तपाईँले पढ्नुभयो भने तपाईँको इनाम चाहिँ ठुलो हुनेछ कि स्वर्गमा ठुलो हुनेछ। त्यही भएर कम्तीमा नि पढ्नुहोस्। यो चाहिँ तेस्रो बाइबल हो। तेस्रो बाइबल भनेको योभन्दा अगाडि दुईटा बाइबल मेरो फाटिसक्यो, बेला बेलामा हेर्छु। यो अहिले मेरो नयाँ बाइबल हो, सुरुवात भएको छ। अनि पुरानो बाइबलमा जस्तो भेटिएन भने म पढ्दाखेरि फेरि पुरानो बाइबललाई लिन्छु र हेर्न थाल्छु, ठ्याक्क भेटिन्छ कि। त्यही भएर मेरो नयाँ बाइबलबाट धेरै केरमेर छैन, अलिअलि मात्र केरेमेरै छ है। हाम्रो कतिको बानी हुन्छ भने यहाँ मैले आज एक राजा 17:7 देखि 16 सम्म पढ्यो भने पुरा हुन्छ नि त, हाइलाइटरकै प्रयोग गर्नु पुरा दलेर राख्छ। त्यो सबै दल्नको निम्ति होइन नि। हामी जब घरमा हामी बाइबल पढ्छौँ भने हामीलाई चाहिने हाम्रो हृदय छोको बा त्यो पदहरू ट्याक्क लाउने, त्यहाँ अर्कोचोटि यसरी खोल्दाखेरि ट्याक्क भेटियोस्, आहा कता रहेछ यसरी भनेर, कहाँ छ त मलाई चाहिने पद भनेर यसरी है राख्नको लागि हामी हाइलाइटरको प्रयोग त्यही पनि जान्दैन। त्यो बुद्धि नै परमेश्वरद्वारा आउँछ।
त्यही भएर आज सारपतकी विधवाबाट हामीले धेरै कुरा सिक्यौँ। म आशा गर्दछु तपाईँले धेरै कुरा सिक्नुभयो है। सारपतकी विधवाबाट हामी धेरै कुरा सिक्न सक्छौँ। अगौती फलको बारेमा परमेश्वरलाई आदर गर्नुपर्छ, अभिषिक्त जन आदर गर्नुपर्छ भन्ने कुरा हामी सिक्यौँ। म आशा गर्दछु आज यस मण्डलीमा अनि युट्युब च्यानल हेर्ने जति पनि विश्वासीहरू हुनुहुन्छ, तपाईँहरू किन आशिषित हुन सकेको छैन, म किन होला, म पहिला संसारमा जस्तो थिएँ, परमेश्वरलाई विश्वास नगरेर जस्तो थिएँ, म अहिले पनि त्यस्तै छु भन्दै हुनुहुन्छ भने तपाईँले एउटा कुरा गर्नु भएको छैन कि अझै अभिषिक्त जनलाई आदर गर्नु भएको छैन कि, त्यो कुरा पनि अब तपाईँले प्रयोग गरेर हेर्नुहोस् अनि तपाईँको जीवनलाई तुलना गर्नुहोस् है। हामी तुलना गर्नुपर्छ। हाम्रो बानी के छ त? जहिले पनि कुरा काट्ने बानी छ। आज यो गर, ऊ गर, यस्तो खायो, उस्तो लायो भन्ने छ। तर हामी आदर गर्न नजानेकोले हामी के छौँ? माथि बढ्नुको सट्टा तल घटिरहेका छौँ है। त्यही भएर हामी के गर्नु, यदि तपाईँ माथि बढ्न चाहनुहुन्छ भने अरूलाई पनि बढाउन सिक्नुहोस् है। तपाईँको अभिषिक्त जनलाई, पास्टरलाई, अगुवालाई आदर गर्न सिक्नुहोस्। उहाँले सिकाएको कुराहरू पालन गर्नुहोस्। तपाईँलाई कहिले पनि उहाँले नराम्रो सिकाउँदैन। तपाईँलाई आशिषित हुने कुरा नै उहाँहरूले लिएर आउनुहुन्छ। किनभने धेरै उपवास प्रार्थनाद्वारा तपाईँहरूलाई त्यो भोजनहरू तपाईँको सामु लिएर आउनुहुन्छ। त्यो इनाम चाहिँ, त्यो मेहनत चाहिँ परमेश्वरले देख्नु भएको छ, तर तपाईँहरूले देख्न सक्नुहुन्न। आज यहाँ बोल्दाखेरि म पनि सक्छु, म पनि बोल्न सक्छु भन्छौँ, तर गाह्रो छ होइन। कति कुराहरू बुझ्न गाह्रो छ, पढ्न गाह्रो छ। त्यही भएर गाह्रो कुराहरू हामी परमेश्वरको सामु आउँछौँ, भन्छौँ, बताउँछौँ, उहाँले हामीलाई उत्तर दिनुहुन्छ, तपाईँहरूलाई दिनुहुनेछ। यदि आज तपाईँ पनि यो खण्डलाई घरमा जानुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँलाई अझै नयाँ प्रकाशद्वारा परमेश्वरले तपाईँलाई सिकाउनुहुनेछ, बुझाउनुहुनेछ, मार्ग निर्देशन दिनुहुन्छ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।